सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै नगरभन्दा बाहिर रहनुहुने, यो भाषा बुझ्नुहुने सबैजनालाई मैले आज के कुरा राख्न चाहेँ भन्दाखेरि, धरानमा खानेपानीको समस्या छ, थियो होइन। अहिले पनि अब सुक्खायाममा पछि चैत वैशाखमा समस्या के हुन्छ नै, त्यसका लागि मैले थुप्रै प्रयास गरिरहेको छु, तपाईहरुलाई थाहा छँदैछ। तर अब यो पार्टीका सरकारहरूले होइन, अब नेपाल सरकार भए त मलाई सहयोग गर्थ्यो, पार्टीका सरकारहरूले चाहिँ सहयोग गरेन। मैले 2 वर्ष प्लसमा चाहिँ नि अब खानेपानी मन्त्रालय धाइराखेकै छु, केही छैन, धाउने नै छु। खानेपानी मन्त्रालयले पटक पटक मन्त्रीहरू आए र ती मन्त्रीहरू सबैले होइन ढाँटे, आश्वासन दिए, कतिले यति लगाइदिए भने, कतिले यस्तो भने। अब अहिले पनि हुनुहुन्छ होइन, मन्त्री हुनुहुन्छ, उहाँलाई पनि मैले भनिरहेको छु हुन्छ यता त्यता थुप्रैजनालाई भनियो। तर पार्टीको सरकार भएको कारणले चाहिँ नि अब धराने जनता नेपाली जनतै हुन् होइन। अब हर्क साम्पाङलाई मन पराउँदैन, ठिक छ, त्यो नो प्रब्लम, त्यो राजनीतिक कुरा होला। तर धराने जनता पनि नेपाली जनतै हुन् नि त। तर नेपाली जनताको खानेपानीको लागि हो मैले यत्रो महाभारत चलाइरहेको छु होइन, विश्व रेकर्डै रह्यो, कोकाबाट पानी ल्याइयो, तपाईँको अर्को पनि ल्याउँदैछु, यहाँनिर भएका भएभरका खोलाखोलीहरू जोडिसकेँ, अन्यत्र पनि मैले ट्राई गरिरहेको छु, सबै कुरा गरिरहेको छु। तर नेपाल सरकारले एकै रुपियाँ पनि पैसा पनि दिएको छैन होइन। अब घरि माओवादी आयो, घरि कङ्ग्रेस आयो, घरि चाहिँ नि एमाले आए होइन, घरि के अरे यो के भन्छ अरे समाजवादी अरे जसपा अरे, यो दसथरी पार्टीको चाहिँ नि मन्त्रीहरू थुप्रै त्यहाँ चाहिँ नि देख्छु म है। र म जस्तो एउटा चाहिँ नि अब कर्ममा विश्वास गर्ने मान्छेले चाहिँ मैले के आशा गर्छु भने कर्म गरौँ भन्छु होइन, जस्तै भए पनि जे भए पनि काम गरौँ भन्छु। अब तर उहाँहरूले चाहिँ कस्तो भने अब हर्क साम्पाङ स्वतन्त्र हो, अब यो स्वतन्त्रलाई हामीले सघायौँ भने भोलि अब यो मान्छे सफल हुन्छ होइन, यो मान्छेलाई सफल किन बनाउने, बरु नगरौँ, उसले गर्दै गरेको कुरा पनि बरु रोकिदिउँ, भाँजो हालिदिउँ होइन, टाइपको विरोध गरिदिउँ, मुद्दा हालिदिउँ है, यसलाई विभिन्न खालको किसिमले चाहिँ नि फसाउने र खसाउने षड्यन्त्र गरौँ भन्ने किसिमले चाहिँ नि अब आइराख्नु भएको छ। र धेरै कुराहरू यहाँहरूले बुझिराख्नै भएको छ। अब यो सबै कुरा सबैले बुझ्ने कुरा हो। र यो चाहिँ अब पार्टी सरकारले अहिले अब एमाले कङ्ग्रेसको छ, घरि माओवादी कङ्ग्रेसको हुन्छ, घरि माओवादी एमालेको हुन्छ, घरि त्यो अब त्यो बिचमा छ त्यहाँ होइन। सम्पूर्णले चाहिँ के हेर्दो रहेछ भन्दाखेरि आफ्नो पार्टीको कुरा होइन, हर्क साम्पाङ मेरो पार्टीको होइन, उसलाई किन सघाउने होइन भन्ने कुरा चाहिँ रहेछ। तर हर्क साम्पाङ त्यो देशको हो नि होइन, नेपाली जनताको हो, यो देशको हो, नेपाली जनता सार्वभौम नेपाली जनताले जिताएको मान्छे हो होइन भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ लागू नहुने रहेछ। त्यो खालको कुरा चाहिँ अब उहाँहरूले बुझ्नु पनि हुन्न होला, मन पनि पराउनु हुन्न होला। र यस्तो स्थिति छ। त्यसो भएको कारणले अब यो पार्टी सरकारलाई अब बिस्तारै बिस्तारै होइन नेपाली जनताले बुझ्नुपर्छ। र अब देशमा लोकतन्त्र आएको छैन, अब त यो त दलतन्त्र हो होइन, दलले भनेको कुरा भइहाल्ने, पब्लिकले भनेको कुरा नहुने खालको कुरा छ। र यो दलतन्त्रलाई बिस्तारै बिस्तारै अब साइड लगाएर वास्तविक लोकतन्त्रको उदय गराउनुपर्छ। र त्यसका लागि पनि म सबै समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब मेरो कुरा अब धेरैले बुझ्दैनन्, सुरुमा बुझ्दैनन्, पछि बिस्तारै थाहा हुँदै जान्छ होइन, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। सुरुमा अड लाग्छ है। हामी नेपाली समाज सत्यवादी पनि बन्नुपर्छ, सत्य कुरा गर्ने, सत्य कुरा बोल्ने है, निष्पक्ष पनि बन्नुपर्छ। हामी निष्पक्ष बन्नु पर्यो होइन। यो पार्टी, जाति, धर्म यो त्यो गरेर चाहिँ हामी पक्षपाती बन्छौँ। त्यसले गर्दाखेरि चाहिँ होइन अब फ्याक्ट कुरालाई हामीले ढाकछोप गर्ने अनि नहुने कुरालाई चाहिँ बाहिर निकाल्ने भन्ने खालको कुरा हामी गरिराखेपछि नेपाली समाजको अहिलेसम्म किन हाम्रो यो देश चाहिँ समुन्नत बन्न सकेन, सुशासित बन्न सकेन? यहाँ भ्रष्टाचार हुन्छ, अन्याय अत्याचार हुन्छ होइन, दैनिक तपाईँको चाहिँ जसो विभिन्न खालका चाहिँ हत्कण्डाहरू भइराखेका हुन्छन् भन्दाखेरि चाहिँ हामी समाजै सत्यवादी नभएको कारणले, अब विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो भएको छ, निष्पक्ष नभएको कारणले गर्दाखेरि भएको छ। र सत्यवादी निष्पक्ष बन्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने अभियान हामी सबैले सञ्चालन गर्नुपर्छ ताकि यो देश सेवा सुविधाले भरिएको होस्, सुशासनले भरिएको होस्, न्यायले भरिएको होस् र यो देशको सर्वोपरि उन्नति भएको होस् भन्ने मेरो चाहना।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जो मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत सम्प्रेषण गर्नुभएको भिडियो थियो होइन। यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरा के हो, के भन्न चाहनुहुन्छ?
होइन, उहाँ भन्नुहुन्छ एउटा सबैभन्दा पहिला उहाँको पहिल्यैदेखि हामीले बोलेको छ, बुझेको छ कि एउटा उहाँले सुशासन ल्याउँ, एउटा घाँस बाँस कपास, एउटा नेपाली जनता आफ्नो मातृभूमि, एउटा विकास र समृद्धिको बाटोमा हिँडौँ, लडाइँ नगरौँ, झगडा नगरौँ, अब अपराध लुकाउने, सत्य छुपाउने काम नगरौँ, यो हामीलाई धेरै ठुलो नराम्रो तहमा लान सक्छ। हामी विकासको समृद्धिको बाटोमा जाउँ, दलीय शासक नचलाउँ, एउटा कार्यकारी प्रधानमन्त्री बनाऊँ भनेर त हर्कजी पहिलेदेखि नै लाग्नुभएको हो। अब अहिले चाहिँ अलिकति हर्क साम्पाङजीलाई अब जुन अहिले एउटा राजनीतिक विषयको माहौल पनि बचिराखेको छ, यही माहौलको विषयमा लिएर गर्दाखेरि हर्क साम्पाङजीलाई अलिकति हर्क साम्पाङजी खच्किनु पनि भएको छ। किनभने जति गरे पनि यस्तै रहेछ भन्ने कुरा चाहिँ नेताजीहरूले पनि बुझ्नु हुँदैछ क्या। र अब राम्रो काम गर्ने मान्छेलाई जताबाट पनि घेरिसकेपछि अलिकति होपलेस हुन सक्छ। अब यसमा चाहिँ हर्क साम्पाङज्यू एउटा अब भोलिको चाहिँ एउटा भनौँ एउटा भावी प्रधानमन्त्री, नेता, मन्त्री जे पनि हुन सक्नुहुन्छ, उहाँ एउटा नेता हो। अब नेताले कतिसम्म राजनीति गर्नुपर्छ, कतिसम्म गर्नु हुँदैन भन्ने कुरा चाहिँ अब हर्क साम्पाङजीले सम्पूर्ण कुरा बुझी पनि सक्नुभएको छ र बुझ्नु पनि हुन्छ र सबै कुरा जनतालाई पनि छोड्नु हुँदैन। राजनीतिकमा केही कुरा अलिकति आफूले जे पनि जनता जनता होइन, जनता त छँदैछन्, जनताले त उहाँलाई दिने हो, तर जनताले जुन एउटा उहाँलाई चाहिँ एउटा जिम्मेवारी दिएका हुन्छन्, जिम्मेवारी भनेको काम मात्रै गर्ने होइन नि त, उहाँले टिक्ने पनि हो नि त, राजनीतिकमा माथि चल्ने पनि। अब तिनै जनताले, धरानकै जनताले त्यहाँ धरानमै मेयर मात्रै बनाएर त राखेर त भएन, बाहिर पनि निकाल्नु पर्यो। त्यो निक्लिनको लागि हर्क साम्पाङजीले अलिक दुम्सीका काँडा जस्ता फिजाउनु पर्यो, काँडा निकाल्नु पर्यो क्या, काँडा होइन। अब मैले के भने, अब मैले त पहिला पनि हर्कजीलाई भेटेर भनेको यो कुरा जुन अहिले हुँदैछ त्यो कुरा मैले पहिले भनिसकेको हर्कजीलाई, यो जुन हुँदैछ नि अहिले अब यी दुनियाँ नाना थरी भइरहेछन् होइन, आरोप होइन, यिनी अब थुन्ने थुनाउने होइन यस्ता भइरहेछन्।
ए के कुरा? त्यो आरोपहरू
राजनीतिकमा टर्निङ गर्नुपर्छ हर्कजी अलिकति।
कस्तो थुन्ने थुनाउने भन्नाले कस्तो?
अब जस्तो अब अहिले हाम्रा रासपाका नेता रविजीलाई पनि भित्रै हालेका छन् होइन, अब केही एमालेका नेतालाई पनि मुद्दा लागेका छन्, काङ्ग्रेसकालाई पनि लागेका छन्, यहाँ त छोड्ने त कसैलाई पनि छैनन् नि त। अब यहाँ दोस्रो कुरा फेरि हर्कजी भनेको स्वतन्त्रको पार्टीगत कुरामा जाँदा पार्टीले त हेर्नु स्वार्थ त लिन्छ, जसरी पनि मेयर साहबलाई हटाउन पाए ढाल्न पाए त हुन्थ्यो भन्छ। अब मेयर साहबले रोएर त भएन राजनीतिकमा, राजनीतिकमा त गोली हानेर पनि मारिदिन्छन्, भिरबाट झारेर पनि मारिदिन्छन् होइन, त्यो ठुलो कुरा हुँदैन। ऊ ट्रम्पले आफै गोली हनायो होइन, हान्नेलाई मारिदियो स्पोर्टमै भने राजनीतिकमा सामदाम दण्डभेद युज गरेको हुन्छ राज्यले, राज्य जहिले पनि क्रूर हुन्छ। अब मेयर साहबले रोएर चिच्याएर यो गरेर काम छैन। अब उहाँले के बुझ्नु पर्यो भने समयअनुसारको राजनीति गरेर जस्तो एउटा स्वतन्त्र भएर चाहिँ एउटा कार्यकारी प्रधानमन्त्री चाहन्छु भन्नुहुन्छ भने हाम्रो मेयर साहबले पनि धेरै राजनीतिकहरूमा किचलोभित्र पस्नुपर्ने जरुरी हुन्छ। किनभने उहाँ स्वतन्त्रको हो तर उहाँको विचार कम्युनिस्टको छ नि त, भने उहाँले के बुझ्नुपर्छ भने कतिपय कुरा स्वतन्त्रले पनि पार्टीसँग सल्लाह लिनुपर्छ। जस्तो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, बकैदा हर्कजीले यो कुरा राख्न मिल्यो नि त मेयर साहबले, मलाई धरानमा यस्तो भइरहेछ उस्तो भइरहेछ, मेरा हरेक समस्याहरू छन्, म पनि मेरो गाउँ बनाएर सहर बनाएर भोलिको दिनमा यो कुर्सीमा आएर बस्ने रहर छ, मलाई पनि राजनीति गर्ने रहर छ, एकचोटि धरानलाई फर्केर हेरिदिनु पर्यो, तपाईँकै जिल्लै पर्छ, तपाईँकै एरिया पर्छ होइन, त्यहीँ ओलीजी हुर्किनु भएको प्रधानमन्त्रीज्यू भने उहाँले अवश्य पनि गर्नुहुन्छ। अलिकति अब हर्क साम्पाङज्यूले राजनीतिमा टर्निङ पनि गर्नुपर्छ र हर्कजीले अगाडि पछाडि हिँड्ने मान्छे पनि सब तोरी लिएर हिँड्नु भएन क्या, बुझ्नु भने तोरी लाउरे लिएर हुँदैन क्या।
ए अँ
मैले धेरै ठाउँ हेर्छु हर्क साम्पाङजीको त्यो भएन क्या। त्यो नेतृत्व गर्ने मान्छेले अब त्यस्तो त्यस्तो व्यक्तिहरूसँग सङ्गत गर्ने त्यो हुन्छ नि, त्यो मलाई चाहिँ झ्याउ लाग्छ फेरि। अब मेयर साहब रिसालाई नेता बन्न चाहन देख्छौँ नि त होइन, उहाँलाई ठुलो मान्छे बन्न देख्छौँ,
होइन हजुर, होइन, जस्तै हर्क साम्पाङले अगाडि पछाडि त्यस्ता मान्छे लिएर हिँडेको भन्दा पनि हर्क साम्पाङले कसैलाई लिएर हिँडेको छैन, तर हर्क साम्पाङको नजिक भएर अरू हिँड्नेहरू चाहिँ आफै आफै आउँछन्।
बुझ्नु पर्यो नि त। जसरी रासपालाई सिध्याइदिए त्यसरी भोलि मेयर साहबलाई पनि सिध्याइदिएलान्। कस्ता कस्ता मान्छे लिएर हिँड्नु हुँदैछ होइन।
जस्तै अब हजुर, अब यति हजुर
एकछिन बोल्न दिनु न मलाई, हाम्रो मेयर साहब हो, हाम्रो नेता हो होइन, हामीले चाहेको हो स्वतन्त्रको हुन् नि त भने हामीले भन्ने केही कुराहरू मनमा दुखेका कुराहरू गुनासाहरू राख्न मिल्छ हामीले।
हजुर
हेर्नु, हामीले कसैको नाम पनि भन्दैनौँ, कसैको थर पनि भन्दैनौँ, हामीले यतातिर जान पनि होइन।
भन्नुहोस्।
मैले यति भन्दैछु, मेयर साहबले नेतृत्व गर्नुहुँदैछ, मेयर साहब धेरै भोट ल्याएर विजय हुनुभएको होइन। मेयर साहबले धेरै कुरा सिक्नु छ राजनीतिकमा चाहिँ, जुन उहाँले एउटा इतिहास बनाउनु भएको छ होइन, धरानलाई एउटा नमुना बनाउन खोज्नु हुँदैछ होइन। हुन त नमुना धरान आफैमा पनि हो, नेपालको एउटा टपमा पर्छ होइन, एउटा विश्वले चिन्छ धरानलाई, त्यस्तो कुरा त होइन। देश हाम्रै देशभित्र पर्ने एउटा धरान सहर पर्छ होइन। अब त्यो हामीले काठमाडौँ हामीलाई थाहा थिएन, हामीले नेपालको सहर धरानै भन्थ्यौँ होइन, तपाईँ पनि त्यही भन्नुहुन्थ्यो होला सायद, म पनि त्यही भन्थेँ होइन। अब मेयर साहबले त्यहीँ बसेर त्यतैबाट रिटायर हुने हो कि सिंहदरबारतिर पनि छिर्ने हो भन्ने कुरा चाहिँ अब मेयर साहबले आफ्नो राजनीतिक आफै गर्नु पर्यो। अब जतिखेर पनि ए भनेर पनि हुँदैन होइन, किनभने जिम्मेवारी अब हामीले त त्यति बोकेका छैनौँ जति मेयर साहबले बोक्नु भएको छ। थोरै छेस्के लगाइदियो भने मेयर साहबलाई डुबाइदिन्छन् होइन, किनभने राजनीतिक दलका पार्टीहरूले त गिराउनै चाहेका हुन्छन्। जस्तो काङ्ग्रेस, अब अहिले काङ्ग्रेस र एमाले छ सरकारमा, अब प्रचण्डले त गिराउन खोज्छन् नि त होइन, रिसाएर त भएन नि त। भने मेयर साहबले अब यसलाई एकदम राजनीतिकलाई एकदम मसला बनाएर कसैलाई केही नभनिकन, उहाँ एउटा नेता हो, एउटा राम्रो नेता हो, असल नेता हो, उहाँलाई हामीले एउटा भगवान् बुद्ध मान्छु म उहाँलाई, किनभने उहाँले काम गरिदिनु भएको छ, राम्रो राम्रो शिक्षा दिनुभएको छ, संस्कार संस्कृतिप्रति चाहिँ कसैले आँच नउठाओ, धर्मप्रति आँच नउठाओ, सबैभन्दा महान व्यक्तित्वमा हुनुपर्ने गुण उहाँमा छ नि त।
हजुर
एउटा राष्ट्रियको लागि उहाँले राम्रो सोच्नुहुन्छ। अरू हामीलाई हर्क साम्पाङ कहाँबाट आए के हामीलाई मतलब भएन होइन। आफ्नो धर्म संस्कृति देश राष्ट्रिय यहाँ भएका जनताहरू सबै खुसी हुन्, सबैले पानी खाउन्, सबैले रासन खाउन्, सबैको एउटा बस्ने घर होस्, सबैको एउटा खाने ठाउँ होस्, थलो होस् होइन, सबैले गरी खाउन् भन्ने नेता जन्माउन पाउँदा त हामी त गर्वको कुरा हो नि त होइन। तर अब स्वतन्त्रबाट आउनुभएको छ, पार्टीले त जहिले पनि किच्न खोज्छ। अब साइडमा उपमेयर हेरिहाल्नुभयो, लफडै लफडा, लफडामाथि लफडा होइन, काण्डमाथि काण्ड देखाइदिनुहुन्छ। अब उहाँले गर्दा गर्दा नसकेर अब अहिले अर्को काण्ड मचाइदिएको छ, त्यो पनि अवश्य पनि हजुरले सोध्नुहुन्छ होइन।
हजुर
त्यो काम गरेर अगाडि बढ्नको लागि राजनीतिमा गाह्रो त हुन्छ।
हजुर
अब पुराना नेतृत्व गर्नेहरू पनि अपाङ्ग भएर आएका छन्, उनीहरूले पनि 60 वर्ष 40 वर्ष जङ्गलमा बसे, कोही घर छोडे, कसैले बुढी छोडे, कसै कोही भूमिगत भए, आएका त सबैले मेहनत गरेरै छन्, तर काम गरिदिएनन् भने अब मेयर साहबहरू आउनुहुँदैछ, काम गर्नुहुन्छ, उहाँहरूको सबैलाई खुसी छन् नि त उहाँहरू।
हजुर
अब उहाँहरूको खुसी देखेर हाम्रो पुरानो नेताहरूले चाहिँ के भन्नुहुन्छ भने हिजो अस्ति आएर ठुला कुरा गरेर हुन्छ भाइ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ त। फेरि उनीहरूको कुरा पनि ठिक हो, युवामा कुटनीतिक छैन नि त, कुटनीतिकको जरुरी हुन्छ नि त होइन। एकैचोटि ल्याएर प्रधानमन्त्री राख्दा त के फाइदा हुन्छ, हुन्छ त हुँदैन नि त। भने मेयर साहबले एकदम तलैबाट आउनुभएको छ मेयर साहब। म चाहिँ रविलाई भन्दा म मेयर साहबलाई टार्गेट गर्छु जहिले पनि, किनभने रवि जो मान्छे स्थानीयबाट आउँछ नि त्यसले माथिल्लो तहमा केन्द्रीयमा राम्रो राजनीति गर्छ क्या, बेस बनाएर आउँछ उसले।
बेस बनाएर आउने।
किनभने हर्क साम्पाङजीले बेस बनाउनु भएको छ, ठाउँ एरिया बनाउनु भएको छ। अब उहाँले त्यहाँबाट, म त बार बार यही भन्छु, हर्कजी एकदम विचार गर्नुपर्छ है, तपाईँको एउटा टेम्पूमा कुदेको, त्यो तिनचोटि चुनाव लडेको, यत्रो मेहनत, जनताको आश, किन भोलि प्रधानमन्त्रीले आइज है यहाँ आएर चाहिँ देश चला भनेर चाहिँ हामीलाई नै त दिने हो नि होइन र? भने समय त आउँदैछ, आत्तिनु हुँदैन। तर फेरि मलाई भन्दाखेरि म चाहिँ पचाउँछु होइन, हर्क साम्पाङजीले यो बोल्न चाहिँ एकदम कम गर्नुपर्छ। बोल्न भन्दा पनि नचाहिँदो चाहिँ धेर बोलिदिनु हुँदैन, किन उहाँ नेताज्यू हो। मैले चाहिँ है फेरि यो कुरामा हर्क मेयर साहब म त फेरि के रिसाउनुहुन्थ्यो होला र रवि भाइले ठिकै भने भन्नुहुन्छ, किनभने यो चाहिँ मलाई चाहिँ डिस्टर्ब छैन, तर ल कसैलाई पनि डिस्टर्ब छैन भने उहाँलाई चाहिँ डिस्टर्ब छ क्या आफूले बोलेकोले। अब हामीले किन धेर बोल्ने होइन। मेयर साहबलाई अलिकति तपाईँले चाहिँ अब कम गरिदिनु पर्यो, नेताज्यूसँग भेटघाट गर्ने बाक्लो बनाउनु पर्यो।
केन्द्रीयमा आउनु पर्यो, सम्माननीय प्रधानमन्त्रीसँग भेट्नु पर्यो, गृहमन्त्रीलाई भेट्नु पर्यो, सबैलाई भेट्नुपर्छ। उहाँले धरानमा त सबै थोक चाहियो नि त, प्रधानमन्त्री पनि चाहियो, स्वास्थ्य मन्त्री पनि चाहियो, उहाँले भेट्नु पर्यो, गृहमन्त्री पनि चाहियो, सुशासन पनि चाहिएन त भन्नु त ल, सबै थोक चाहियो भने उहाँले एउटा पक्कड बनाएर एउटा सिंहदरबारभित्र चाहिँ भोलिको दिनमा आउनुहुन्छ भने उहाँले चाहिँ नेताजीहरूसँग कुरा सिक्नु पर्यो, नेताज्यूहरूसँग बुझ्नु पर्यो। ठिक छ नि, भोलि स्वतन्त्र कार्यकारी प्रधानमन्त्री नेपाली जनताको त हामीले एनी टाइम माग गरिराखेका छौँ ओलीज्यूसँग पनि होइन, यही संविधानलाई यही संशोधनलाई सच्याएर एउटा कार्यकारी प्रधानमन्त्री तपाईँहरूकै हातबाट बनाइदिनु भने हामी खुसी हुन्छौँ भन्ने त हामीले आशा त बोकेका छौँ। उहाँहरूले पनि संशोधनको विषयलाई उठाउनु भएको छ होइन, गर्ने नगर्ने अब त्यो उहाँहरूको कुरा हो, हाम्रो कुरा होइन। अब समय त आखिरी जसले जसुकै भने पनि जेलै हाले पनि हिरासतमै हाले पनि आउने त हर्क साम्पाङहरू नै हो होइन।
पक्कै पनि यहाँको भनेको आशय रह्यो, नबोल्नु होइन बोल्नुहोस्, तर होइन नबोल्नु होइन बोल्नुहोस्, तर भाषा मिलाएर शैली मिलाएर बोल्दा राम्रै हुन्छ भन्ने यहाँको आशय रह्यो।
मलाई चाहिँ आफूलाई
जसरी नि अब अघि यहाँले प्रश्न उठाउनु
फेरि मलाई चाहिँ टेन्सन छैन
हजुर छैन। जस्तो अघि यहाँले एउटा प्रश्न उठाउनु भएको थियो, जस्तै अहिले रविलाई भित्र हालेको छ होइन, भोलि गएर अरूहरूले पनि हाल्ला,
हर्कजीलाई पनि हालिदिन सक्छन् नि, ठुलो कुरै हुँदैन
त्यही त त्यो होला, बालेनजीलाई हाल्ला, त्यो सबै गर्दा अब यी नयाँ आउनेहरूलाई सक्नको निम्ति होइन, ब्यालेन्समा राख्नको निम्ति देशी विदेशी शक्तिहरू लाग्न सक्छन् भनेर धेरैले भन्छन्, अड्कलबाजी गर्छन् के। अब के लाग्ला त देशी विदेशी शक्तिहरू नै यी नयाँ आउनेहरूलाई सक्नको निम्ति अथवा नयाँ आउनेहरूको राजनीतिक भविष्य सक्नको निम्ति देशी विदेशी शक्तिहरू लाग्ला त, त्यसो भन्छन् त अरू त।
कुनै पनि देशमा, विश्वको कुनै पनि देशमा छिमेकी राष्ट्रिय मुलुकहरू र विदेशी शक्तिहरूको कूटनीतिक धेरै हुन्छ, नेपालमा मात्रै होइन। अब जस्तो दुबई कतारमा सरिया कानुन छ, दुबई कतारमा जनताको अधिकार छ, त्यहाँ प्रत्येक जन्मेको बच्चा कतारको सेख बन्छ होइन, तर नेपालमा त बन्दैन नि। भने उनीहरूलाई पनि त सयौँ वर्ष अमेरिकाले राज गर्यो नि त, तर उनीहरूले के गरे भने त्यहाँको सुरक्षा नीति, अर्थनीति र परराष्ट्रिय नीति चाहिँ उनीहरूले कहिले पनि अर्कालाई दिएनन्, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि विश्वमा जुनसुकै देशमा पनि विदेशी शक्तिहरूको हात त अवश्य पनि हुन्छ हेर्नु। अब नेपालमा त्यसै पनि ठुल्ठुला अब दुईटा उयसको बिचमा एउटा तरुल भने जस्तै होइन, हामी एउटा सानो देश बिचमा छौँ। अब यो पुरै देशै चाहिँ पुरै अब तपाईँको ठुल्ठुला देशले घेरेपछि उनीहरूको 50% कुरा त मान्नै पर्छ हेर्नु राज्यले होइन। अब त्यो 50%मा साम दाम दण्ड भेष सबै ल्याएको छ हेर्नु है राजनीति गर्न। अब यता फेरि तपाईँले सोध्दै गर्नुहुन्छ कि के यसरी हाल्देला नि त भन्दा राजनीतिको हालिदिन्छन्, ठेलिदिन्छन्, राजनीतिकमा त्यो फुल अधिकार छ क्या। फेरि जबसम्म पत्ता लाग्दैन सक्दो सिद्ध्याउन खोज्छन्, बुझ्नुभयो नि। नसके काहीँ न काहीँबाट आङ्कुशे लाउन खोज्छ। म भोलि त्यो कुर्सीमा बसेँ भने पनि मैले राजनीति गर्ने त्यही हो, तपाईँले पनि त्यही हो, तर त्यो राजनीति गर्दाखेरि विकास चाहिँ दिन सकेनन् नि त। राजनीतिक हुन्छ नि त, युद्ध जहाँ पनि हुन्छ हेर्नु। आज युक्रेनमा आधी सिद्ध्यायो नि त होइन, इरानमा सिद्ध्यायो, इजरायलमा सबैतिर भयो नि त होइन। तर के हुन्छ भन्नुहुन्छ भने सबै थोक भए पनि सामदाम दण्डभेद लगाए नि ती लाउनेले चाहिँ विकास गरे हुन्थ्यो क्या। जस्तो अहिले नेता, युवा नेता हुन्छ गगन थापाज्यू, गगन थापाजीले काम गरिदिनु नि, रविलाई पनि थुनिदिनु भयो, काम चाहिँ किन गर्नुहुन्न उहाँले? विकासतिर पनि राजनीतिकमा हाल्ने, घुसाउने, पठाइदिने, जेल हाल्ने, गोली पनि ठोकिदिने, पहाडबाट पनि झराइदिने, त्यो त राजनीतिकमा चल्छ। तर त्यो जुन व्यक्तिले त्यो गर्छ, विनाश गर्छ नि, फेरि त्यसले विकास चाहिँ किन नगरेको? जस्तो प्रचण्डले विनाश गरे विकास गर्न सकेनन्, जस्तो गगनले विनाश गर्दैछन् विकास गर्न सक्दैनन् भने अब गगनले के गरे, खोला छोपिदिए, बालेनले आएर खोलिदिए, हर्क साम्पाङले पनि ढुङ्गा व्यापारीलाई रोकिदिए, बालुवा खानी रोकिदिए, पानी पँधेरा रोकिदिए, दलले तन्त्र रोकिदिए। अब उनीहरूलाई त जसरी पनि ठोक्छ हेर्नु राजनीतिकले, यहाँ त दलीय प्रधानमन्त्री हुन्, हो कि होइन भन्नु त, एउटा दलको शासन हो नि त यहाँ त। भने अब हामीले चाहिँ के बुझ्नुपर्छ भने झुल्किँदै गरेका युवाले पनि केही न केही झुक्न सिक्नु पर्यो। अब म बाघ हो होइन, मभन्दा ठुलो कोही छैन, मलाई जनताले आज रवि लामिछानेका 12 लाख नेपाली जनता थिए त, 21 सिटको पार्टी हो त रवि लामिछानेजी होइन र? भित्र गएर बसेका छन् त आनन्दले, बाटामा उफ्रेका पनि छन्, केही गर्न सकिया छ छैन नि त। भने राज्य क्रूर हुन्छ, आन्दोलन गर्नेलाई पक्र्दै हाल्दै गर्छ। त्यहाँ प्रचण्डजी हुँदा पनि त्यही गर्छन्, भोलि शेरबहादुर रविजी हुनुभयो, अस्ति गृहमन्त्री हुनुहुन्थ्यो, लगेर ज्ञानेन्द्र शाहीलाई पक्रेर हालिदिनु भयो भने त्यो एउटा कुरा कस्तो हुन्छ भने सत्तामा रहेका सत्ताधारीहरूले जहिले पनि राज्यलाई चाहिँ एउटा द्वन्द्वबाट चाहिँ एउटा भनौँ न एउटा लफडाबाट बचाउन खोज्छ। अनि त्यो बचाउने क्रममा उसले के गर्छ भने केही आङ्कुशेले गरेर अलिक अराजकतालाई शान्त पार्न एक दुई महिनाभित्र ठेलिदिन्छ पनि। त्यो ओलीजीलाई पनि त्यही गरिया हुन्, शेरबहादुरजीलाई पनि त्यही गरिया हुन्, गिरिजा बाबुलाई पनि त्यही गर्ने, यहाँ सबैलाई गर्ने हुन्। हर्क साम्पाङलाई हाल्दैमा केही हुँदैन, बालेनजीलाई हाल्ने, तर हाल्ने किन, कारण देखाउ हुन्छ फेरि। अब अहिले पहिला लगेर सडकबाट मुनि झारिदिन्थे, गोली हानेर मारिदिन्थे। अब अहिले यो सामाजिक सञ्जालले गर्दा उनलाई खतरा भएको छ। त्यो खतरा हुनुको कारणले गर्दाखेरि मुद्दा सुद्धा बनाएर यसै छेस्के लगाउँ गराउँ यिनीहरूलाई चाहिँ सिध्याउँ भनेर हेर्नु, त्यो पार्टीको मान्छेले अवश्य पनि त्यो कुरा चाहिँ ठान्छ। त्यो तपाईँ हामीले जतिसुकै बचाउँ गरे पनि, गएर खुट्टै ढोगे पनि उसले के भन्छ भने भाइ राजनीति गरेर आऊ, तिमी पावरमा आउँछौ भने राजनीति गरेर आऊ, तिम्रो सङ्घ बनाऊ, तिम्रो संस्था बनाऊ, तिम्रो होइन पक्कड बनाऊ, अनि तिमी आऊ, तिमीमा रणनीति ल्याऊ, तिमीमा राजनीतिक ल्याऊ र तिमीमा कूटनीतिक पनि ल्याऊ भन्छन् नि त। जस्तो अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ आऊ बस कुर्सीमा, अब एउटा आउँछ आगो लगाइदिन्छु भनेर, अर्को आउँछ बङ्गलादेश जस्तो बनाइदिन्छु भनेर, अर्को आउँछ म बाघ हो भनेर सामाजिक सञ्जालदेखि रोडसम्म चाहिँ गाली बेजती लास बनाएर कुदाएर त देश बन्दैन नि त होइन। प्रधानमन्त्रीज्यूले पनि आओ बिस्तारै आओ, अलिक सिक, केही विदेशी शक्तिहरूको कुरा बुझ, सबैमा भोक्तभोगीबाट आओ न। आखिरी ओलीजी सधैँभरि बस्ने होइन, ऊ के अरे शेरबहादुरजी बस्ने होइन, प्रचण्डजी बस्ने होइन, भोलि हर्कजी पनि बस्ने होइन, रविजी पनि कोही बस्ने होइन नि त सधैँ त। तर आउन चाहिँ आओ, तर राम्रोबाट। अब यो तरिकाले आएर त हेर्नु देश बन्दैन। अब एकैछिनमा आगो लगाइदिन्छु, बङ्गलादेश बनाइदिन्छु, ब्याङ्क आगो लगाइदिन्छु भनेर यो अराजकता तत्त्वहरू त आएका छन् नि त। कोही ढोगी काम गर्दै आएका छन्, कोही धर्मलाई बेचेर आएका छन्, फेरि त्यही धर्मलाई गाली गर्दैछन्, कोही यो गणतन्त्र मास्नुपर्छ राजा ल्याउँछु भनेर फेरि गणतन्त्रलाई प्रधानमन्त्री बनाएका छन् भने यी यस्ता आउडे बाउडेहरू आएर त देश त बन्दैन। त्यो हिसाबले गर्दाखेरि केही युवालाई हामीले क्लियर पनि बनाउनुपर्छ, केही युवालाई हामीले सच्याउँदै पनि जानुपर्छ। यी यस्ता अराजकताले गर्दाखेरि चाहिँ हर्कजीलाई डिस्टर्ब भइरहेछ, बालेनजीलाई भयो, रविजीलाई भयो डिस्टर्ब, यो सबै यी व्यक्तिहरूले गर्दाखेरि डिस्टर्ब भएको हो। त्यो हिसाबले गर्दाखेरि अब म मेयर साहबलाई के भन्छु भने विकास र समृद्धिको बाटोमा हिँड्नु छ भने विकास र समृद्धि जनतालाई मात्रै थुपारिदिने होइन, जनता छन् भन्ने मात्रै होइन। अब एउटा गार्जन भइसकेपछि केही जिम्मा चाहिँ राजनीतिको हर्क साम्पाङजीले पनि लिनु पर्यो, एउटा राम्रो सल्लाहकार राख्नु पर्यो। हाउडे तोरी लाउरे अगाडि पछाडि जो पनि आए अँगालो मारिदिने होइन नि त होइन। अब मैले त मेयर साहबलाई यो कुरा पहिला पनि भनेको छु, किनभने राजनीतिकमा म पनि डेन्जर राजनीति गर्ने मान्छे हो, त्यस्तो कुरा होइन। मैले पनि म भनौँ न अहिलेका प्रधानमन्त्री मदन भण्डारीज्यू, सूर्यबहादुर थापा, गिरिजा प्रसाद कोइराला, हाम्रो बिपीलाई चाहिँ एउटा मदन भण्डारीज्यूहरूलाई पछ्याएर उनका ज्ञान, उनीहरूका एक एकवटा राजनीतिका एक एकवटा तुक्का निकालेर म सानैदेखि, म 12 वर्षदेखि राजनीति गरेको मान्छे हो। तर म कुनै पार्टी पङ्क्तिमा लागिनँ, तर मैले जहिले कम्युनिस्टलाई विश्वास गरेँ भन्नेपछि मलाई के चाहिन्छ भने म क्रान्तिकारीको लागि हिँडेको हो भने हरेक चिजमा हामीले क्रान्ति ल्याउनुपर्छ। जस्तो हामी मिडिया दाजुभाइ हामी मिलेर रोडको क्रान्ति सिद्ध्याउँदैछौँ, सामाजिक सञ्जालको क्रान्ति सिद्ध्याउँदैछौँ, कति मिडियाकर्मीहरू पनि हिरासतभित्र गएर बसिराखेका छन् भने हामीले के गर्नुपर्छ भने विकास गर्नु छ भने आफूमा आफैबाट सुरु गर्नुपर्छ, छनौट गर्नुपर्छ। अब युवा आउँ भन्दै गर्दाखेरि मिडिया दाजुभाइहरूले पनि हेर्नुभएको छ, हिजोको दिनमा लसाल पसाल गरेर यही कम्युनिस्टले मारो, यसले नि सिद्ध्यायो, एमाले मलाई मारो, माओवादीले मलाई मारो भनेर आउने त ज्ञानेन्द्र शाहीले राजा ल्याउँछु भनेर रापरापामा पसेर हेर्नु त भित्र गएर यही गणतन्त्रको भत्ता खाएर यही गणतन्त्रको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र प्रचण्डलाई आतङ्कवादी भन्ने पनि त रविलाई यही हाम्रा ज्ञानेन्द्र शाही हुन् होइनन् र? रविको राजीनामा माग्ने पनि ज्ञानेन्द्र शाही हुन् भने हामीले कसरी यिनलाई ल्याउने भने यिनले गर्दाखेरि आज हर्क साम्पाङलाई टर्चर भएको छ, जातमा मिसाइदिएका छन् यिनले। अब एकातिरबाट आउँछ, तर अहिलेका नेताजीहरूले एउटा राम्रो काम गर्नुभएको छ, यो कुरा हामीले मान्नुपर्छ। एमएनओ र मङ्गोल जुन निकालेको छ, यो एमएनओ र मङ्गोल भनेकै राजावादी जस्तै पार्टी हो। अब राजावादीहरू भन्छन् राजाको टाउको बेचेर खान्छन्, मलाई हिन्दू राष्ट्र चाहिन्छ भन्छन्, उनले के भन्छन् भने हामीलाई पनि इसाई चाहिन्छ भन्छन्। अब हेर्नु दुईटालाई ठ्याक्क राजावादीलाई जुदाउनको लागि एमएनओ र मङ्गोल जन्माइदिएको छ। तर यहाँ के भयो भने यी दुईटाले चाहिँ बेला बेलामा चुस्की हान्न थाले। अब हामीले के गर्नु पर्यो भने यस्ता पार्टीलाई खारेज गरिदिनु पर्यो। अनि यी पार्टीलाई खारेज गरौँ भने मात्रै हर्क साम्पाङ जस्ता थेप्चेहरू आउन सक्छन्।
नभए यहाँ थेप्चेले थेप्चेलाई दिँदैन, नेप्टेले नेप्टेलाई दिँदैन। अब उता लगेर मेयर साहबले केही राम्रो काम गर्न आँट्यो भने एमएनओ मङ्गोल के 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 भन्छन् र उता गाई र गोरु निकालिदिन्छन्, कहिले कहिले पास्टर बनाइदिन्छ। अरे भाइ, नेता त जसको घरभित्र पनि पस्छ नि, नेता भनेको जसको घरभित्र पनि पस्न पाउँछ, मेरो घरभित्र पनि पस्न पाउँछ, इसाईको, मुसलमानको, हिन्दू सबैको घरमा पस्न पाउँछ। त्यो हिसाबले गर्दा अब हामीले चाहिँ के गर्नु पर्यो भने म मेयर साहबलाई पनि यो कुरा चाहिँ म भन्न चाहन्छु, अब राजनीतिक चाहिँ 84सम्म कसरी गर्ने मेयर साहबलाई थाहा होला, भोलिको चुनाव कसरी लड्ने, कसो गर्ने, एउटा स्वतन्त्र व्यक्ति, सबैले मन पराएको व्यक्ति हो मेयर साहब भनेको। अब हजुर कसरी आउनुहुन्छ राजनीति गरेर त्यो हजुरको जिम्मा हो। जनताले ल्याउन त ल्याइदिन्छन्, भोलि सक्सेस हुनु पर्यो नि त, होइन र? सधैँभरि मेयर साहब मेयर साहब भनेर बसेर त भएन, एउटा यस्तो यस्तो खालको मेयर सधैँभरि गाउँमा बसेर त भएन नि त, माथि केन्द्रीयमा पनि छिर्नु पर्यो, यसो केन्द्रीयको ढोका पनि ढकढकाउँछ, भित्र बसे आवाज हो, हर्क साम्पाङ भनेको त आवाज पनि हुन् नि त, नेपाली जनताको मुटु हो नि त, होइन? त्यो हिसाबले गर्दा सम्पूर्ण कुरा मेयर साहबले बुझ्नुपर्छ। सिद्धान्त मेयर साहबको राम्रो छ, लोकतन्त्रप्रति आस्था राख्नुहुन्छ, गणतन्त्रलाई विश्वास गर्नुहुन्छ भने मेयर साहबले प्रत्येक नेतासँग भेटेर एउटा कूटनीतिक रणनीति राजनीतिक अहिलेदेखि नै सिक्नु पनि पर्छ। अब धरानमा बसेर गिटार बजाएर हानेर फेरि मलाई चाहिँ नपत्ने होइन है, म त एकदम फेरि म त ह्याप्पी छु यो कुरामा, तर त्यो चिजले मेयर साहबलाई आफै पछि बनाइराखेको छ, त्यो चाहिँ आफैले बुझ्ने हो मेयर साहबले।
जस्तै रविजी, भर्खरै मेयर हर्क साम्पाङमाथि एउटा गम्भीर आरोप पनि लागेको थियो, जो नक्कली माओवादी बनेर चन्दा असुल्थे अथवा चन्दाको धन्दा गर्थे भनेर त्यहाँ एकजना पत्रकारले चाहिँ समाचार निकाल्नु भएको थियो, लेख्नु भएको थियो, खोज पत्रकारिता केन्द्रका त्यहाँ साथीहरूले, होइन?
हजुर हजुर,
यो विषयमा चाहिँ के भन्नुहुन्छ, के जानकारी छ तपाईँलाई?
यो विषय केही होइन, यो विषय म तपाईँलाई भन्छु। यो विषय निकाल्ने भनेको सबैभन्दा पहिला उपमेयर साहबले केही गर्दा सकेनन्। उपमेयर साहबले हर्क साम्पाङलाई धेरै टर्चर दिए। अब उपमेयर भनेका माओवादीका उनीहरू, अब माओवादी कालमा सबै यो देशै माओवादी भएको थियो एकचोटि। अब मेयर साहबको त्यतिखेर एउटा बाइक थियो, त्यो बाइक अब दिनकै अब केही राई भाइहरू साथीभाइ हुन्छन् नि त गाउँमा, तपाईँले पनि बाइक किन्यो भने तपाईँ कसलाई दिँदैन माग्दाखेरि? हाम्रै घरमा पनि कतिचोटि माग्छन्, यहीँ काठमाडौँमा पनि माग्छन्। तपाईँले एकछिन रवि इन्द्रजी मलाई एकचोटि बाइक दिँदैन, म कुल र गएर तपाईँको बाइक लिएर गएर चाहिँ के गलत काम गरेर आएँ तपाईँलाई थाहा हुँदैन नि त, पछि तपाईँलाई त्यो बाइक नम्बर हेरेर पक्र्ने हो नि त, तर त्यो राम्रो छानबिन गर्नु पर्यो नि त, होइन? त्यही सिलसिलामा अब जहिले मेयर साहबले दिने बाइक जाने, अब माओवादी द्वन्द्वकाल चलिरह, माओवादी जो पनि माओवादी, अब राज्य पक्ष पनि त्यस्तै, यता माओवादी पनि त्यस्तै, अब उल्टो माओवादीले त कारवाही गरेको मान्छे हो मेयर साहब भनेको त। अब तपाईँको त्यो गर्दा गर्दै एक दिन अब त्यस्तै ठाउँमा पुग्नुभयो, अब पुग्दाखेरि चाहिँ अब त्यहाँनिर लफडा परिदियो। अब उहाँले भने त फलानु होस् भन्दा म कसरी, म हर्क साम्पाङ हो भनिदिनु भयो। त्यही दिन लफडा र मुद्दा त उहाँले सुरुमै दर्ता गर्नुभएको, दर्ता नभएको मुद्दा हो। यही यस्तै यस्तै लोप्रे सोप्रे यस्ता कुरा ल्याएर हामीले अब मेयर साहबलाई मिसाएर तैँले माओवादी द्वन्द्वकालमा त्यस्तो भन्यो भने त नेपालमा आधी मान्छे जेल जानुपर्छ। अब ती व्यक्तिले चाहिँ के गरिदिएका रहेछन् भने मेयर साहबको बाइक लिएर जाने व्यक्तिले चन्दा वसुल्ने, यताउता नाम ढाँट्ने, यताउता गरेर अब मेयर साहबको त्यतिखेर एक दुईवटा बिजनेस पनि रहेछ, होइन? अब एउटा राम्रो, अब मेयर साहब भनेको एउटा पढे लेखेकै मान्छे हो नि त, हामीले त्यो हुन त मान्छे डोमिनेट गरेर बोल्छन् यो पर्सन एउटा राजनीतिकमा एउटा डिग्री होल्डर पाएको मान्छे हो, होइन? अनि अलिकति अब उहाँले एउटा आफ्नो हाई क्वालिटी पनि देखाइदिनु भयो, जस्तो कि अब धरानमा मन्दिर बनाउने हाम्रो सुमीमा पारिहाङको, होइन, यो मन्दिरको विषयमा युके जानुभयो, गएर बस्नुभयो, करोडौँ रुपियाँ पैसा लिएर आउनुभयो। अब विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले श्रमको लागि एकदम साथ दिनुभएको छ, धरानलाई झिलिमिली जे सक्नुभएको छ गर्नुभएको छ नि। केन्द्रीयले साथ नदिने, अब उहाँले त जसरी पनि विकास त गरिदिनु भएको छ, त्यो पनि त हामीले मान्नुपर्छ होला नि त मिडिया साहब। जतिखेर पनि कराएर त भएन नि त मेयर साहबलाई, होइन? सबै थोक राम्रो छ मेयर साहबको। अब एउटा राजनीति गर्न चाहिँ सिक्नु पर्यो तुरुन्त। युकेबाट कसले फोन गर्ला, फलानाले कसले फोन गर्ला, कि हर्क साम्पाङलाई पनि अर्कैले चलाएको हुनु पर्यो, हो कि होइन भन्नु न। नभए मेयर साहबले यो देश बनाउने हो भने सम्पूर्ण कुरा छोडेर राजनीतिकमा तपाईँलाई कसैको पनि स्वार्थ लिनु हुँदैन। मेयर साहबले कसैले तपाईँलाई स्वार्थ देखाएर त हाम्रो कुरा मानिस् भने धरानमा मेयर पनि हुन सक्दैन भनेर पनि धम्काउँछन् नि त मान्छेले। भने अब यो कुरा चाहिँ गर्नु पर्यो। उता फेरि अर्को कुरा छ हाम्रो बान्तवा। बान्तवा भनेको पनि अब जुन हाम्रो मारिदिए भनौँ न एउटा कलिलो उमेरमा, होइन, अब उनलाई पनि एमाले इज्जत दिन्छ फेरि। अब सुन्नु यता
रत्न बान्तवा।
रत्न बान्तवा भनेका चाहिँ कस्तो हो भन्नुहुन्छ भने एउटा मदन भण्डारी लेभलका हुन्।
हामीले मान्नुपर्छ उहाँलाई, बुझ्नुभयो नि। अब बान्तबाको खलक पनि छ, भोलि धरानबाट बान्तबा उठाइदिन सक्नुहुन्छ होइन र, एमाले उठाइदिन सक्छ नि त। भने यो राजनीतिको मसलामा मेयर साहबले बिजिसकेपछि मेयर साहबलाई म के भन्छु भने मेयर साहब टर्निङ जरुरी छ तपाईँलाई। अगर तपाईँले टर्निङ गर्न सक्नु भएन, सिंहदरबारमा आएर तपाईँ आफ्नो ठाडो जसरी तपाईँ चाहिँ मिडियामा बोल्नुहुन्छ, जसरी घरमा बोल्नुहुन्छ, जसरी अरू बेला बोल्नुहुन्छ, त्यसरी आएर तपाईँ प्रधानमन्त्री समक्ष पनि कुरा राख्न सक्नुहुन्छ, गृहमन्त्रीप्रति राख्न, स्वास्थ्य मन्त्री, सबै मन्त्री चाहिन्छ मेयर साहबलाई। यो होइन कि मेयर साहब धरानको स्वतन्त्रको उम्मेदवार होइन नि त, प्रधानमन्त्री त उहाँको केपी शर्मा ओलीज्यू हो, गृहमन्त्री त ऊ हाम्रो रमेश लेखकज्यू नै हो, भनेपछि राष्ट्रपति त रामचन्द्र पौडेल नै हुन्, भनौँ आर्जु देउबा परराष्ट्रिय मन्त्री नै हुन्। हामीले मान्नु मन्त्रीज्यू त भन्नु पर्यो, हेर्नु स्वास्थ्य मन्त्रीलाई पनि स्वास्थ्य मन्त्री भन्नु पर्यो। भनेपछि अब जल स्रोत मन्त्री हुन्छ होइन, अब सम्पूर्ण हेर्ने हुन्छ नि त। अब जस्तो विराटनगरको एयरपोर्टको कुरा पनि निकाल्नु भएको थियो, कुरा हरेक थोक निकाल्ने हो, तर विकास बिस्तारै। अब आज उनीहरू छन् सिंहदरबारमा हुँदैन, तर उहाँले निकालेको कुरा भोलि सिंहदरबारमा आएपछि त त्यो एयरपोर्ट पनि बनाइदिन सक्नुहुन्छ नि त, ठुलो कुरा त होइन। अब विराटनगरको एयरपोर्ट साँच्चीकै दुखिलो, साँच्चीकै दुःख पाएको छ नेपाली जनताले, होइन र? तर त्यहाँ बसेर भन्दा पनि हामीले काम गर्न कतिखेर सक्छौँ भने जब हामी केन्द्रीयमा पुग्छौँ। अब के विकास कसले गर्ने हो? स्थानीय र केन्द्रीयले। स्थानीयले विकास गर्छ, केन्द्रीयले नक्सा कोर्छ, उसलाई अराउँछ, अनुशासन कानुन सब उसले लेख्ने हो, तर स्थानीयले विकास गर्ने हो। आज स्थानीयले यो देशका सरकार पालेको छ, केन्द्रीयले स्थानीयलाई पालेकै छैन। भनेपछि आउने मेयर साहबहरूले आफ्नो किसानले फलाएको धन अनाज सब्जीहरू ठ्याक्क मन्डीमा पुगिदियो, ठाउँ ठाउँमा एक एकवटा चाहिँ तपाईँको कोल्ड स्टोर फलफुलको राखिदिने, सब्जीको फलफुल सातैवटा जिल्लामा राखिदिने, अञ्चलमा राखिदिने काम गरे प्रत्येक अञ्चलका नेताहरूले आएर भने त राम्रो हुन्छ नि त। तर नेपाल मात्रै बनाएर भएन, अब आउने युवाले त विदेशी शक्तिसँग पनि कुटनीति गर्न सक्नु पर्यो, विदेशी शक्तिसँग पनि उनीहरू चाहिँ बिझ्न सक्नु पर्यो। कसले चिनेको छ त उनीहरूलाई? चिनेको त छैन नि त। प्रधानमन्त्री गृहमन्त्री हुँदा त त्यहाँ कतिवटा एम्बेसी छन् नेपालमा, दुनियाँ एनजिओ छन्, दुनियाँ विदेशी शक्तिहरू लागि परेका छन्। अब यत्रो यत्रो दुईवटा देशको बिचमा छौँ भने मेयर साहबले धेरै कुरा बुझेर राजनीतिकमा गोटी चाल्नुपर्छ, होइन भने मेयर साहबको पनि रविके ताल हुन्छ।
हुन्छ हुन्छ रविजी, आफ्नो विचार राखिदिनु भयो। अन्तिममा केही छ भन्नु कसैलाई?
म चाहिँ मेयर साहबलाई नै भन्छु, हर्क साम्पाङज्यूलाई, किनभने म एउटा निस्वार्थ भावमा, म हेर्नु, म न रवि लामिछानेको पनि तारिफ म कसैको होइन। फेरि मैले अहिलेसम्म हर्क साम्पाङजीलाई पनि भेट्छु, बाले म सबैलाई यिनीहरूलाई बोल्छु, सबैजना मिलौँ भन्छु बरु म सबैलाई, म जम्मैलाई मेयर साहबलाई भेट्दा होइन मिलौँ, यो गरौँ त्यो गरौँ, म सबैलाई भन्छु। म प्रधानमन्त्रीजीलाई पनि भेट्न जान्छु, सबैलाई भेट्न जान्छु। मेरो आश के हो भने विकास र समृद्धि। क्रान्ति भनेको त एकता, एकता भनेको विकास हो नि त। अब यहाँ विकासै भएको छैन, गणतन्त्र भन्छन्, मान्छे मारिया छन्, सिधिया छन्, आज पनि लोकतन्त्र आएको छैन, बाटामा लकड्दै कुटिया छन्, हावातालमा लगेर थुनिदिया छन्, बङ्गलादेश जस्तो बनाइदिन्छु भनिया छन्, खुकुरी प्रहार गरिया छन्, रड प्रहार गरिया छन्, बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीलाई गाली गरिया छन्, उता काङ्ग्रेसी सेकेर बसिराखेको छ भने अब यो राजनीतिक त अब हर्कजीले बुझ्नु पर्यो, मेयर साहबले बुझ्नु भएन भने मेयर साहब साह्रो गाह्रो पर्छ, तपाईँले बुझ्नुपर्छ। किनभने फल जुन रुख हाँगामा फल लागेको छ त्यही फललाई मात्रै ताक्ने हो मान्छेले, भने लागेको फल अब पूर्वमा तपाईँ नै हो, तपाईँलाई झटारो हानेर झाऱ्यो भने हामी त उही के चाहिँ गर्ने र? अब आन्दोलन गरेर बाटामा रोडमा चितियाएर भएन होइन। साथ र सपोर्ट भनेको तपाईँहरूकै लागि बोल्दाखेरि यहाँ कति मुद्दा खेप्नु पर्यो, तपाईँहरूले के मैले एक रुपियाँ माग्न पनि गएको छैन, तपाईँहरूसँग बसेर पानी पनि खाएको छैन। म त देश बनाऊ मेयर साहब, तपाईँहरू आउनुभयो, बालेन जस्तो आउनुभयो, रवि जस्तो आउनुभयो, सबैजना मिलौँ ठुला पार्टीसँग। मैले त के भनेको भने 4x1तिर बस, ओलीजीलाई एकतिर राख, दुईवटा पार्टी बनाऊ र देश चलाऊ, अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक हो कि होइन भन्नु त? दुईवटा पार्टी भयो भने देश पनि चलो, अरू सब खारेज गरिदियो। मैले त यतिसम्म भने जसले ल्याउँछ दुई तिहाई त्यसले संशोधन गर्छ संविधान र 89मा कार्यकारी जनताको प्रधानमन्त्री बनाइदिन्छ भाइ, राष्ट्रपति बनाइदिन्छ न भाइ, हो कि होइन भन्नु त? भने यही चिज मेयर साहबले चाहेको छ। मेयर साहबको लागि यो देश अहिले प्रधानमन्त्रीज्यूहरूको पनि मिटिङ हुन्छ, दुईवटा ठुल्ठुला दलको प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू पनि यो चिजलाई एकदम छिटो छिटो चाँडोमा चाँडो सिद्ध्याउँ, अराजकता मचिएको छ, नराम्रो प्रविधि आइराखेको छ, बालबच्चा बिग्रिराखेका छन्, देश खाली भएको छ, हामीले साँच्चीकै राजनीतिकमा गल्ती गरेका छौँ, अब सच्चिनुपर्छ भनेर पुराना नेताहरू पनि आफ्नो स्वीकारिराख्नु भएको छ। अब यही हिसाबले चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँहरूले त्यो तल झर्नु, अनि यो तरिकाको देशलाई एक्चुअली समृद्धि बनाऊ भन्नु भनेको चाहिँ अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको भनाइ चाहिँ के हो भने युवाहरू आओ देश बनाओ, तर यसरी ढुङ्गा हान्दै आगो लगाई यसरी नआओ। हामी पनि लडेरै आएका हौँ, हामी त भूमिगत भयौँ, 14 सबै बसे नि त होइन, लडे दुःख पाए, 24 घन्टामा 24 चोटि नै हिरासतमा हुन्थे, त्यही पुलिसले लात्ताले हान्दै लान्थ्यो, त्यही पुलिसले भोलिपल्ट सलाम गर्थ्यो होइन। राजनीतिक यही नै हो, तर राजनीतिकमा कुदण्डो हुनु भएन। मेयर साहब झर्नु भनेको यो देश झर्नु हो, किनभने आस मर्छ मान्छेको। त्यो हिसाबले गर्दा हर्क साम्पाङज्यू पुरा राजनीति गर्न सिक्ने, तर मेयर साहबले अलिकति तपाईँ हिँड्नुहुन्छ, तपाईँ यहाँ होटलमा पनि आउनुहुन्छ, तपाईँ एयरपोर्टमा पनि आउनुहुन्छ, तपाईँ जहाँ जानुहुन्छ अगाडि पछाडि हिँड्ने मान्छे के बोल्दैछन्, के नारा लगाउँदैछन्, तपाईँको विचार यो त तपाईँलाई भोलि रवि बनाइदिन्छन्। हस्, thank you Harka साम्पाङजी र सम्पूर्ण मिडिया दाजुभाइ।